नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज प्रस्तुत हुने एपिसोडबारे जानकारी गराउन, फेसबुक लाइभ मार्फत तपाईँलाई रिमाइन्ड गराउनको निमित्त, तपाईँलाई नोटिफिकेसन दिनको निमित्त म उपस्थित भएको छु र आजको कार्यक्रमबारे जानकारी गराउन गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, विभिन्न सञ्चार माध्यमहरूमा आएको एउटा विषयबारे हाम्रो प्रतिक्रिया अथवा हाम्रो फलोअप धेरै दर्शकहरूले जान्न चाहनुभएको छ। विशेष गरेर रामबहादुर बम्जन जो बोधि श्रमण धर्म सङ्घका गुरु पनि हुनुहुन्छ, उहाँको विषयलाई लिएर डिजिटल पत्रिका सेतो पार्टीले गरेको खोज पत्रकारिताको एउटा रिपोर्ट सँगसँगै एउटा एक किसिमको तरङ्ग उत्पन्न भएको छ र विभिन्न अन्य सञ्चार माध्यमहरूमा यसको फलोअपहरू आइरहेका छन्। यसबारे धेरैभन्दा धेरै दर्शकहरूले हाम्रो प्रतिक्रिया माग्नुभएको छ, हाम्रो फलोअपको अपेक्षा गर्नुभएको छ। आज हामी यसबारेमा कुराकानी गर्न गइरहेका छौँ र आज सिधा कुरा हामी गर्नेछौँ यससँग सम्बन्धित महानुभावहरूसँग, उहाँका प्रतिनिधिसँग कुराकानी गर्नेछौँ। मैत्री धर्म जो बोधि श्रमण धर्म सङ्घका प्रतिनिधिसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। सायद प्रवक्ता अथवा उहाँले कसैलाई प्रतिनिधिका रूपमा हामीसँग कुराकानी गर्न अलाउ गर्नुभएको छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको मनमा लागेका प्रश्नहरू, हाम्रो मनमा लागेका प्रश्नहरू र धेरै दर्शक आम सर्वसाधारणको मनमा लागेका प्रश्नहरू आज हामी गर्नेछौँ। र ध्यानमा रहोस्, कसैको पनि धार्मिक आस्था, धार्मिक विश्वासप्रति आघात पुर्याउनु, चोट पुर्याउनु हाम्रो यो फलोअपको उद्देश्य होइन। त्यसलाई कसैले गलत अर्थ नलगाओस् भन्ने कुरा म यहीँबाट स्पष्ट पनि पार्न चाहन्छु। तर समाजमा उठेका प्रश्नहरू र विभिन्न प्रतिक्रियाहरूपछि हामी प्रश्न गर्छौँ नै गर्छौँ, हरेक क्षेत्रलाई प्रश्न गर्दछौँ, हरेक विधामा भएका विषयहरू, उठेका विषयहरूमा हामी प्रश्नहरू गर्दछौँ। आम सर्वसाधारणको प्रतिनिधित्व गर्दै आज म प्रश्न गर्नेछु उठेका विषयहरूमा जुन अत्यन्त महत्त्वपूर्ण हुनेछन्। तपाईँका मनमा भएका ती प्रश्नहरूको जवाफ दिनको निमित्त बोधि श्रमण धर्म सङ्घ, विशेष गरेर धर्मगुरु रामबहादुर बम्जनसँग सम्बन्धित रहेर उहाँको अथोरिटी लिएर बोधि श्रमण धर्म सङ्घका प्रतिनिधिले आज जवाफ दिनुहुनेछ। एउटा रिपोर्ट प्रस्तुत गरेसँगै आजको कार्यक्रम यस अर्थमा पनि महत्त्वपूर्ण छ। आजको कार्यक्रममा हामी भक्तपुर कलेजको बारेमा गत कार्यक्रममा प्रस्तुत गरेको विषयको फलोअप गर्दैछौँ। भक्तपुरको एउटा कलेजमा विद्यार्थी नेताहरूले यता विद्यार्थीहरूलाई भड्काउने र उता कलेज सञ्चालकसँग घुस खाने विषय हामीले देखाएसँगै उनीहरू कारवाहीमा परेका छन्। साधारण सदस्य समेत नरहने गरी बर्खास्तीमा परेका छन्। यो फलोअप सँगसँगै आज हामी कलेज सञ्चालकसँग पनि कुराकानी गर्न गइरहेका छौँ। हाम्रो रिपोर्टमा स्पष्ट भनेका छौँ, कलेजले जे गरिरहेको छ त्यो आफैमा गलत छँदै थियो, त्यसमा अन टप अफ that भनौँ, त्यसमाथि पनि विद्यार्थी नेताहरूले जुन बार्गेनिङ गरेर घुस लिए त्यो अझै लज्जास्पद थियो र विद्यार्थीसँग सम्बन्धित विद्यार्थी सङ्गठनले यसमा कारबाहीको प्रक्रिया अगाडि बढाइसकेको छ, कारबाही सुरु नै गरिसकेको छ। त्यस अर्थमा आज हामी यसबारेको फलोअप पनि यहाँहरूसमक्ष प्रस्तुत गर्न गइरहेका छौँ। त्यसै गरी अर्को एउटा फलोअप पनि छ। हामीले गाउँपालिकाका अध्यक्षले भ्रष्टाचारको बलात्कारको मुद्दामा मेलमिलाप गर्नको लागि जोड दिएको विषय प्रस्तुत गरेका थियौँ। समय अभावले गत कार्यक्रममा त्यो कुरा प्रस्तुत गर्न सकेनौँ। आजको कार्यक्रममा हामी गाउँपालिकाका अध्यक्षज्यूसँग कुराकानी गर्नेछौँ र उहाँसँग यस विषयमा जानकारी लिनेछौँ। उहाँले किन यस्तो गर्नुभएको, के कारणले 1-2 लाख रुपियाँमा बलात्कारको केसमा मिलजुल गर्नु भन्नुभएको, त्यसबारेमा आज हामी कुराकानी गर्नेछौँ। केही बेरमा कार्यक्रमको लागि स्टुडियोतर्फ प्रवेश गर्ने बेला भइ नै सकेको छ। आदरणीय दर्शक महानुभावहरू, फेसबुक लाइभबाट अब लगभग बिदा लिने बेला आइसकेको छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा आजको कार्यक्रममा हामी कुराकानी गर्न गइरहेका छौँ। आश्रममा भएका यो बोधि श्रमण धर्म सङ्घको आश्रममा भएका विभिन्न गतिविधिहरू, विभिन्न त्यहाँबाट फर्किएका हानिहरू, भागेका मानिसहरू, उनका परिवारले उजुरी दिएसँगै यो विषय अब चर्चाको शिखरमा रहेको छ। त्यस अर्थमा आज हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। धर्मगुरु रामबहादुर बम्जन, जसलाई बोधि श्रमण धर्म सङ्घका गुरु भनेर चिन्नुहुन्छ, उहाँका प्रतिनिधिसँग आज हामी कुराकानी गर्न खोजिरहेका छौँ। सम्पूर्ण तपाईँका जिज्ञासाहरूको प्रतिनिधित्व गर्ने, त्यो प्रश्नहरूलाई उहाँहरू समक्ष राख्ने कोसिस म गर्नेछु। त्यो सँगसँगै प्रशासनसँग पनि कुराकानी गर्नेछौँ, प्रहरी प्रवक्तासँग पनि यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। सम्पूर्ण अपडेट यो विषयमा आजको कार्यक्रममा हामी प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ भन्दै म अहिले फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूसँग बिदा चाहन्छु। आजको कार्यक्रम हेर्ने कोसिस गर्नुहोला। राति 8:45 बजे अब केही बेरमा हामी कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गर्छौँ। फेसबुक लाइभबाट बिदा दिनुहोस्। नमस्ते।
Subscribe to my channel and hit the bell icon.